यस विद्यालय हस्तान्तरण कार्यक्रमका सभाध्यक्ष तथा यस विद्यालयका व्यवस्थापन अध्यक्षज्यू, मञ्चमा आसीन माङकाल गाउँपालिकाका अध्यक्षज्यू, गाउँपालिकाका उपाध्यक्षज्यू, यस महत्त्वपूर्ण कार्यमा यो क्षेत्रलाई, यो विद्यालयलाई जुन आफ्नो आयोजनाबाट भवन निर्माणको सहयोग गर्नुहुने डिआइएलपीका प्रमुख लगायत सम्पूर्ण आयोजनाका प्रतिनिधिज्यूहरू, यस विद्यालयका सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरू, मञ्चमा आसीन विभिन्न राजनीतिका प्रतिनिधि साथीहरू र वडा अध्यक्षज्यूहरू र सम्पूर्ण विद्यार्थी भाइ बहिनी, यहाँ जो खेलाडी मित्रहरू ताइक्वान्डोका हामीमाझ डेमो प्रदर्शन गर्नुभएको छ र उपस्थित सम्पूर्ण माङकाल गाउँपालिका आजको विद्यालय व्यवस्थापनमा उपस्थित विभिन्न विद्यालयका पर शिक्षकज्यूहरूमा स्वीकार्नुहोस् मेरो आफ्नो व्यक्तिगत तर्फबाट र 3 नम्बर प्रदेशको तर्फबाट नमस्कार। लस उपस्थित सम्पूर्ण महानुभावहरू, हाम्रो कार्यक्रम धेरै वक्ता साथीहरूले बोलिसक्नु भएको छ। म तपाईँहरूको धेरै समय नल्याएर, किनकि यो चिसो मौसममा यो विद्यालयको प्राङ्गणमा यो भव्य कार्यक्रमलाई सफल बनाउनको लागि सम्पूर्ण अभिभावकज्यूहरू उपस्थित हुनुहुन्छ। सम्पूर्ण विद्यालयबाट शिक्षक शिक्षिकाहरू आउनु भएको छ, विद्यालयका भाइ बहिनीहरू हुनुहुन्छ, उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू हुनुहुन्छ र विभिन्न विशिष्ट व्यक्तित्व हुनुहुन्छ। हाम्रा विभिन्न वक्ताहरू र भर्खरै पनि गाउँपालिकाका प्रमुखले राखिसक्नु भएको छ। त्यसैले धेरै कुरा नलम्ब्याउँदै र धेरै कुराहरूलाई नडोर्याउँदै मैले सबभन्दा पहिले त यस कार्यक्रममा आयोजना गर्नुहुने यस विद्यालयका व्यवस्थापन अध्यक्ष लगायत सम्पूर्ण व्यवस्थापकका साथीहरू, यस विद्यालयका प्रधानाध्यापक लगायत सम्पूर्ण विद्यालय परिवारज्यूहरू र यो विद्यालयलाई यो अहिले भव्य महल जो हिजो हाम्रा बाउबाजे र हाम्रै पूर्वकालमा पनि हाम्रा विद्यालयहरूलाई जीर्ण भएर अहिले पनि कतिपय ठाउँहरूमा हाम्रा विद्यालयका पूर्वाधारहरू बन्न नसकेको अवस्थामा यो ठाउँमा यो महल खडाएर अझ विद्यार्थीलाई हर्ष र उल्लासका साथ आगामी दिनमा अझ यहाँबाट गुणस्तरीय पढाइ हुनको लागि यो भवन निर्माण गर्नको लागि आयोजना प्रमुख र सम्पूर्ण जो आयोजनाका टिमहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जो यहाँ विद्यालयको स्थापना कालदेखि आज मैले सुन्ने गरेका छु, जो यो विद्यालयका भवनहरूलाई यसको पूर्वाधार खटाउने बेलामा अथवा पूर्वाधार निर्माण गर्ने बेलामा यो जग्गा उपलब्धि गर्ने बेलामाका हिजोका इतिहासहरू धेरै हाम्रा जो आदरणीय व्यक्तित्वहरूले योगदान पुर्याएर आज यो भवनलाई यहाँसम्म ल्याइ पुर्याउनु भएको छ। आज यो मञ्चबाट म विभिन्न व्यक्तित्वहरूलाई पनि मैले सम्झन चाहन्छु, किनकि उहाँहरूको योगदान र जो महत्त्वपूर्ण कामले गर्दा आज यो ओडामा ठुल्ठुला भवनहरू बन्न सफल भएका छन्। यस विद्यालयबाट आगामी दिनबाट विभिन्न गाउँबाट पढ्न आउनु हुने विद्यार्थी भाइ बहिनीहरूको उज्जवल भविष्यको पनि कामना गर्दछु। अवश्य पनि यहाँ पढाउने शिक्षक हाम्रा शिक्षिकाज्यूहरूले अहिले सामुदायिक विद्यालयहरूमा जो विद्यालयहरू व्यवस्थापन र गुणस्तरीय पढाइ नभइरहेको गुनासोहरू सुनिराख्दा यस विद्यालयले आगामी शैक्षिक सत्रमा आफ्ना विद्यार्थीहरूलाई राम्रो अङ्क लिएर राम्रो पर्सेन्ट ल्याएर यो विद्यालयले अझ उत्कृष्ट हासिल गर्नेछ, म यो कामना पनि गर्न चाहन्छु। यो तपाईँहरूको जो लगनशीलताले आज यहाँ पढाउने शिक्षकहरू जो 8 जना हुनुहुन्छ, उहाँहरूको अथक प्रयासले आज विभिन्न संरचनाहरू अगाडि बढिरहेका छन्। विद्यार्थी भाइ बहिनीहरूको उज्जवल भविष्यको लागि पनि मैले तपाईँहरूलाई के सुझाव दिन चाहन्छु भने अवश्य पनि अभिभावक, विद्यार्थी र व्यवस्थापनहरूको एक आपसको सहकारी समानता र जो भावनामा एकताले जबसम्म हामीले आफ्नो विद्यालयलाई अगाडि बढाउनको लागि हरेक शैक्षिक गुणस्तरीय लगायत पूर्वाधार र विद्यालयका विद्यार्थीहरूको शैक्षिक क्षेत्रलाई अझ गुणस्तरीय बनाउनको लागि अझ तपाईँले आगामी दिनहरूमा महत्त्वपूर्ण योगदान खेल्नुहुनेछ र तपाईँहरूको आपसी सद्भाव त्यही अनुसारले गएमा अझ आजको यो विद्यालय हस्तान्तरण कार्यक्रममा जो तपाईँहरूको जो भव्य उपस्थिति, उल्लेखनीय उपस्थिति छ, आगामी दिनहरूमा पनि यो तपाईँहरूको एकता, तपाईँहरूको जो खालको सद्भाव र तपाईँहरूको जुन जुझारुपनले यो मानिखेलको वडा सिङ्गो माङकाल गाउँपालिका अझ सबै क्षेत्रमा अगाडि बढ्ने मैले आशा र विश्वास पनि राखेको छु। म धेरै कुरा नराखेर अवश्य पनि यहाँ डिएलपिओले गरेको भवन र प्रदेश सरकारले जो विनियोजन गरेको भवन यो माध्यम बनेर हामीले यो यहाँका पूर्वाधारहरू विकास गरेका छौँ। अवश्य पनि यसको संरचना गर्न, यसलाई अझ हामीले आगामी दिनहरूमा व्यवस्थित गर्नको लागि यहाँका अभिभावक, विद्यार्थी र शिक्षक र यहाँका व्यवस्थापनको टोली नै हुने भएको कारणले अझ यहाँको सबै सबै कामहरूमा म प्रदेश सदस्यको हैसियतले, तपाईँहरूको प्रतिनिधिको हैसियतले म पनि यहाँको हरेक काममा हरेक शिक्षाको गुणस्तरलाई अगाडि बढाउनको लागि म तपाईँहरूको यो विद्यालयको यो माङकाल गाउँपालिकाको अभियानमा अझ मैले हिजोको भन्दा अझ अहिलेको भन्दा र भोलिका दिनहरूमा पनि मैले सशक्त रूपबाट तपाईँहरूसँग सहकार्य गरेर र तपाईँहरूको हरेक योजनामा हरेक अभियानमा म पनि सदस्य भएर अगाडि बढ्नको लागि पनि मैले प्रतिबद्धता दिन चाहन्छु। अवश्य पनि यो ललितपुर क्षेत्रको क्षेत्र नम्बर 1 निर्वाचन क्षेत्र, त्यसमा पनि मेरो प्रदेश नम्बर कमा गत वर्ष जो आर्थिक वर्ष 2075 क्षेत्रमा पनि यो क्षेत्रमा विभिन्न विधामा शिक्षामा, स्वास्थ्यमा, खानेपानीमा, भौतिक पूर्वाधारमा, पर्यटनमा र युवा ज्येष्ठ नागरिक र खेलकुद कला क्षेत्रमा सबै सबै क्षेत्रमा समेटेर 25 करोड बराबरको बजेट यस क्षेत्रमा आएको थियो। आशा छ, विश्वास छ, गत सालमा आएका बजेटहरू कतिपय ठाउँहरूमा कार्यान्वयन र खर्च गर्न नसकेर हाम्रा बजेटहरू खर्च नभएर पिरिस भएको अवस्था थियो। त्यो अहिले यो वर्ष अवश्य पनि त्यो कार्य दोहोरिने छैन र यो वर्ष पनि विभिन्न शीर्षकमा स्वास्थ्य, शिक्षा, पर्यटन, भौतिक पूर्वाधार विकास र कृषि लगायत विभिन्न क्षेत्रमा यो प्रदेशमा तपाईँहरूको 20 करोड बराबरको बजेट आएको छ। तपाईँहरूले यसलाई पनि यहाँ गाउँपालिकाका प्रमुखजी हुनुहुन्छ, अध्यक्ष उपाध्यक्षजी हुनुहुन्छ, वडाका वडा अध्यक्षहरू, सदस्यहरू हुनुहुन्छ, सम्पूर्ण जनसमुदाय, सचेत वर्ग र समाजसेवी हुनुहुन्छ। अवश्य पनि तपाईँहरूको आफ्नो ठाउँमा त बजेटमा सही ठाउँमा सदुपयोग, गुणस्तरीय र काम भइरहेको छ कि छैन तपाईँहरूको पनि महत्त्वपूर्ण भूमिका हुनेछ। तपाईँहरूको त्यहाँ पनि अनुदान गर्न तपाईँहरूको जरुरी छ। हामीले बजेट मात्रै लिएर हुँदैन, त्यसलाई कार्यान्वयन गर्नको लागि तपाईँ हाम्रो सम्पूर्ण ठाउँमा विशेष खालको भूमिका हुने भएको कारणले तपाईँहरू पनि आफ्नो गाउँमा, टोलमा र छिमेकमा र आफ्नो वडामा आएका बजेटहरूलाई तपाईँले सही रूपमा खर्च भएको छ कि छैन, पूर्ण रूपमा त्यहाँ गुणस्तरीय काम भएको छ कि छैन, तपाईँ सम्पूर्ण जनसमुदाय र सचेत र समाजसेवी सबै सबै वर्गले हामीले त्यहाँ ध्यान दिने र हामीले त्यहाँ अनुरोध गर्न जरुरी छ। त्यसैले मैले आशा र विश्वास राख्छु, गत वर्षको जस्तो बजेटहरू फिरिस नहोस्। यो सालको बजेट सम्पूर्ण तपाईँ सबै सबै वर्गहरू, सबै सबै राजनीतिक दलका पार्टीहरू, सबै सबै प्रतिनिधिहरू तपाईँहरू मिलेर बजेटलाई तपाईँहरूले पूर्ण रूपमा कार्यान्वयन गर्नुहुनेछ। मैले त्यो पनि आशा र विश्वास राख्छु। मैले यस सालमा पनि तपाईँहरूको यो माङकाल गाउँपालिकामा अवश्य पनि मैले अन्याय गरेको छैन जस्तो लाग्छ। जो प्रदेश सरकारबाट पाउने 3 करोडको जो प्रदेशको निर्वाचन क्षेत्र कोष जो पैसा छ, यसमा 6वटै वडामा मैले आफूले सके जति अथवा हामीले विनियोजन गर्ने जति हामीले सबै वडालाई नछुट्ने गरेर मैले सबैलाई समानताको हिसाबले, प्राथमिकताको हिसाबले बजेटहरू छुट्याएका छन्। अवश्य पनि हामी जनसमुदायको सबैको आवश्यकताहरू, सबैका हाम्रा चाहनाहरू पुरा हुन सक्दैनन्। त्यसैले तपाईँहरूलाई मैले यो विद्यालयको भवन हस्तान्तरण कार्यक्रममा मैले तपाईँहरूको प्रतिनिधिको हैसियतले यो पनि भन्न मैले जरुरी ठाने, किनकि तपाईँहरू सबैले सम्पूर्ण जनसमुदायहरू, तपाईँहरू वडाका वडा अध्यक्ष लगायत त्यहाँका सम्पूर्ण राजनीतिक पार्टीका जो प्रतिनिधिहरू न सबै मिसेर तपाईँहरूले कुन गाउँमा कुन बजेटको विशेष प्राथमिकता हुन्छ तपाईँहरूले हामीलाई काम लगाउनुहोस् अथवा तपाईँहरू आफ्नो जो क्रियाशीलता जगाउनुहोस् अथवा तपाईँहरू आफू जब जति क्रियाशील हुनुहुन्छ, जति तपाईँहरू उत्सुक हुनुहुन्छ, त्यो ठाउँको विकास र समृद्धि हुने भएको कारणले तपाईँहरू पनि सुतेर नबस्दिनु होला। तपाईँहरूले पनि जो आफ्नो क्रियाशीलतालाई तपाईँहरूले अगाडि बढाउनु होला र आगामी दिनमा हामीले सम्बोधन गर्ने स्थानीय निकायबाट, प्रदेश सरकारबाट र सङ्घबाट छुटेका कुनै महत्त्वपूर्ण जनतासँग जोडिएका सरकारका विषयहरू छुट्न गएको खण्डमा तपाईँहरूले हामीलाई जगजगाउनुहोस् र हामीले प्राथमिकताको आधारमा यहाँका जनसमुदायको जो विकासलाई हामीले प्राथमिकताको आधारमा अगाडि बढाउने तपाईँहरूसँग आह्वान गर्दै फेरि पनि तपाईँहरू यो क्षेत्रमा यहाँका समुदायहरू जुन एकताबद्ध र एकीकृत भएर तपाईँहरू हरेक काममा जुटिराख्नु भएको छ, अवश्य पनि हामी जनप्रतिनिधि, स्थानीय जनप्रतिनिधि, प्रदेशको प्रतिनिधि र सङ्घका प्रतिनिधि हामी खुसी छौँ। भर्खरै पनि हामी यो विद्यालयमा आउँदै गर्दा माथि गणेश मन्दिरको जो हामीलाई यहाँका साथीहरूले देखाइदिनु भयो, अवश्य पनि मलाई खुसी लाग्छ। यसपटक गाउँपालिकाले 20 लाख बजेट विनियोजन गरिदिएको रहेछ, त्यसमा पनि तपाईँले सही र तपाईँहरूलाई व्यवस्थित गरेर तपाईँहरूले त्यो बजेटलाई तपाईँहरूले कार्यान्वयन गर्नुहुनेछ। र यस भवनकै पछाडि जो गुम्बा बनाउने कुरा भइरहेको छ, त्यो गुम्बामा पनि प्रदेश सरकारबाट अहिले 50 लाख विनियोजन भएको छ। त्यसैले स्थानीय सरकारबाट, प्रदेश सरकारबाट तपाईँहरूलाई अन्याय भएको छैन यो वडालाई जस्तो लाग्छ। आगामी दिनमा अवश्य पनि फेरि पनि तपाईँहरूसँग सँगसँगै यो विद्यालयको गुणस्तरीय र पढाइ र यहाँका विद्यालयको भविष्यको हाम्रा कर्णधारहरूको विद्यालयको जीवन स्तरमा नभए मात्रै नभएर हामी प्रत्येक नेपाली अथवा प्रत्येक नागरिक हामी जबसम्म सचेत रूपमा हामी जबसम्म सचेतना फैलाएर अगाडि बढ्न सक्दैनौँ तबसम्म हामी हरेक क्षेत्रमा हामीले विकासलाई गति दिन सक्दैनौँ। त्यसैले सम्पूर्ण शिक्षक शिक्षिका वर्गहरू, यहाँका व्यवस्थापनका अध्यक्ष लगायत सम्पूर्ण सदस्यज्यूहरू, यहाँका विद्यालयका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, अभिभावकज्यूहरूलाई फेरि पनि तपाईँहरू विद्यालयको जुन पढाइहरू आफ्नो अब विद्यालयमा आफ्नो छोराछोरीलाई मात्रै पढाएर आफ्नो कर्तव्य पुरा मात्रै हुँदैन। तपाईँहरू आफ्नो विद्यालयमा पढाएका आफ्ना छोराछोरीलाई विद्यालयमा राम्रोसँग नियमित पढेको छ कि छैन, अथवा त्यहाँ पढाउने शिक्षक शिक्षिकाले आफ्नो कोर्सहरू पुरा गरेको छ कि छैन, नियमित विद्यालयहरू उपस्थित छ कि छैन, आइरहेको छैन भन्ने कुरा पनि तपाईँ अभिभावकजीको कर्तव्य भएको कारणले तपाईँहरू जति जागरुक हुनुहुन्छ, तपाईँहरू अझ चासो र तपाईँहरू अझ क्रियाशील भएको खण्डमा विद्यालय विद्यार्थीहरूको अझ सम्पूर्ण विद्यालय व्यवस्थित हुने भएको कारणले विद्यार्थी, अभिभावक र शिक्षक र व्यवस्थापनको जति सहकारी सम्मेलन र जति जो खालको एकताबद्ध तरिकाले अगाडि बढेमा राम्रो हुनेछ र विद्यार्थीको भविष्य पनि राम्रो हुनेछ भन्ने आशा र विश्वास राख्दै तपाईँहरू यो अमूल्य यो कार्यक्रममा जो यहाँका आयोजक मित्रहरूले विद्यालय व्यवस्थापनमा यहाँ विद्यालयले बोलाएर फेरि पनि यहाँका जनसमुदायसँग, यहाँका मेरा आदरणीय व्यक्तित्वसँग, यहाँका सबै सबै मेरा आफ्ना आदरणीय बुवा आमाहरूसँग भेट्ने जुन अवसर दिनुभएकोमा आयोजक मित्रहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको सबै सबै कार्यमा म अगाडि बढ्ने प्रतिबद्धता गर्दै मेरो आफ्नो भनाइ टुङ्ग्याउँछु। हस्त अभिवादन, नमस्कार र।